ठ्याक्कै भन्दाखेरि हामीले नीतिका कुरा गऱ्यौँ, योभन्दा अगाडिको सेसनमा धेरै विषय राखिसकेका छौँ। हामी प्र्याक्टिकली कुरा गर्दाखेरि एज अ क्लिनिसियन अहिलेको अवस्था के छ?
डिफ्रेन्ट एङ्गलबाट हेर्दा चाहिँ हाम्रो मेन टपिक एन्टिमाइक्रोबियल रेजिस्टेन्सकै कुरा गर्दा चाहिँ चेन्जेसहरू धेरै छ। एउटा चाहिँ कस्तो छ भने हामीले हेर्दा चाहिँ हाम्रो एक्सपिरियन्स जुन छ नि, हामीले what we are being experience होइन, हामीकोमा आइसक्दा पनि कसैलाई ज्वरो आइरहेछ भने ज्वरोलाई चाहिँ एन्टिपाइरेटिक हुने नि, प्यारासिटामोलकै हिसाबले एन्टिबायोटिक लिइरहेको अवस्था पनि छ। र मैले ब्रोडली भन्दा चाहिँ आउटपेसेन्ट क्लिनिकमा बिरामी हेर्दा हामीले हार्डली त्यो ज्वरो आएको 3-4 दिन भयो भने औषधि नखाएको मान्छे हामी पाउँदैनौँ, नम्बर 1। नम्बर 2, अब रिफरल सेन्टरहरूमा काम गर्दा चाहिँ बिरामीले पहिले नै इन्जेक्टेबल औषधिहरू पनि पाइसकेको अवस्था छ र यसले गर्दा यो एउटा साइड छ। तर अब हामीले what we are experiencing भन्दा चाहिँ अलिक डरलाग्दै अवस्था छ। जस्तो हाम्रो आफ्नै डेटाहरू अहिले त न्युज लेटर भनेर एनपिएचएलले नै पब्लिस गरिरहेछ होइन, उनीहरूको रिपोर्टहरू हेऱ्यो भने पनि जुन चाहिँ हामीलाई फार्माकोलोजीमा डाक्टर प्रदीपले थप्नु होला, यो अर्गानिजमलाई यो औषधि चाहिँ फर्स्ट चोइस हो, यो सेकेन्ड चोइस हो, यो यस्तो भनेर एकतिर छ भने डब्लुएचओले अवेर क्लासिफिकेसन भनेर एक्सेस ग्रुप कुन हो, रिजर्भ ग्रुप कुन हो र वाच ग्रुप कुन हो। र हाम्रो यसमा हेर्दा चाहिँ 70% एक्सेस ग्रुपको हुनुपर्ने, जुन चाहिँ सजिलोसँग उपलब्ध भएको हुनुपर्नेमा त्यो छैन। हामी चाहिँ रिजर्भ ग्रुपमा बढी प्रयोग गरिरहेछौँ। त्यसले गर्दा चाहिँ अब अहिले चाहिँ के हुन्छ भने औषधिहरू दिँदा कुन रोगलाई के दिने भनेर जुन ट्रेडिसनल्ली हामीले गरिरहेको कुराहरू चाहिँ धेरै जसो अवस्थामा त्यो औषधिले काम नगर्ने अवस्थाको सिर्जना भएको छ। र यसलाई ओभरअल हेर्दा अब सबैको इन्डिभिजुअल डेटा त छैन, तर अहिले चाहिँ डब्लुएचओले आफैले क्लास भनेर एउटा फोरमबाट हेर्दा चाहिँ धेरै जसो 105-6 कति हो कन्ट्रिजहरूको हेर्दा चाहिँ जस्तो 8वटा ब्याक्टेरियाहरू जुन चाहिँ उनीहरूले देखाइरहेछ कि रेजिस्टेन्स छ र औषधिले काम गर्ने मल्टिड्रग रेजिस्टेन्स छ भन्ने कुरा, त्यो चाहिँ हामीले पनि एक्सपिरियन्स गरिरहेछौँ। अहिले यति समस्या छ, जटिल रूपमा छ। र अघि कुरा पनि उठाएको थियो इन्ट्रोडक्सनमा, साइलेन्ट पेन्डेमिक भनेर, त्यो यति भयावह हुँदै गइरहेछ कि हामीसँग अप्सनहरू धेरै कम भइसकेको अवस्था आइपुगेको छ। हामीसँग जुन चाहिँ भने सुरुमा भने दुई तिनवटा औषधिले काम गर्दैन। एसिनेटोब्याक्टर बाउमानी भन्ने एउटा ग्राम नेगेटिभको कुरा गऱ्यो भने अहिलेको हाम्रो न्युज लेटरमा नि हेऱ्यो भने 56% कार्बापेनेमेज रेजिस्टेन्स छ, जुन चाहिँ फर्स्ट लाइन अफ ड्रग भनेर हामीले पढिरहेछौँ, त्यो अवस्था छ। अब यसमा चाहिँ एउटा हाम्रो एक्सेसको कुरा एउटा छ, अभाइलेबिलिटी कुरा दोस्रो छ, तेस्रो कुरा चाहिँ हाम्रो चाहिँ डायग्नोसिस छ क्या। अब तपाईँलाई ब्याक्टेरियल इन्फेक्सन होइन भाइरल इन्फेक्सन हो भनेर हामीले प्रुभ नगरेसम्म एन्टिबायोटिक कसैले दियो भनेर हामीले राइट र रङ भन्ने अवस्था पनि छैन डायग्नोसिसको होइन। अब मेरो आफ्नै एक्सपिरियन्स यही मौकामा सेयर गरेँ भने जस्तो सुरुमा डेङ्गी आउँदा कति एन्टिबायोटिक है भन्दै हुनुहुन्थ्यो, कोभिडमा पनि हामीले एजिथ्रोमाइसिन पनि दियौँ, यो पनि दियौँ, किनभने हामीसँग डेफिनेट एभिडेन्स नभएर। अहिले डाक्टर प्रदीपले भने जस्तै हामीसँग छ एभिडेन्सहरू छ, बाहिरको छ, हाम्रो पनि बिस्तारै जेनेरेट भइरहेछ। तर प्रब्लमहरू भने चाहिँ अभाइलेबिलिटी भएर इजी एक्सेस छ, हस्पिटलमा गएर दिनभरि लाइन बस्नु सक्छ, त्यही औषधि यहीँ पाइँदो रहेछ भने किन नलिने, राइट पनि हो एउटा त्यो। तर सबैतिरबाट कन्ट्रिब्युट भइरहेछ। अब मैले मेरो एउटा बिरामी हेरेँ, अब मलाई अलिकति आइडिया पनि छ कुन औषधिले काम गर्छ भने यो त 50-50% हो, मैले मेरोपेनम दिएँ भने 50-50% हो, म किन अर्को नदिने भन्ने हाम्रो क्लिनिसियनको एउटा टेन्डेन्सी पनि छ होइन। अब कस्ट एकतिर होला होइन, अब डायग्नोसिसको हाम्रो क्यापासिटी त I think ma'am also agreed होइन, त्यता पनि छ। हाम्रो ह्युमन हेल्थको साइडबाट हेर्दा चाहिँ मल्टिपल फ्याक्टर्सले कन्ट्रिब्युट गरिरहेछ। र है प्रज्वलले भने जस्तै अब पब्लिकको अवेरनेस एउटा भएन भने र हाम्रो एउटा चाहिँ डायग्नोस्टिक एस्पेक्ट भनौँ न, माइक्रोबायोलोजिकल कन्फर्मेसन गरेर तपाईँलाई ब्याक्टेरियल इन्फेक्सन होइन भाइरल हो, यसलाई सपोर्टिभ हो, एन्टिबायोटिक चाहिँदैन भनेर सबै दूरदराजतिर पुग्न सक्ने अवस्था पनि छैन। र हामी सबैलाई थाहा छ जाजरकोटमा डायरिया फैलिएर हालत खराब भएको बेलामा भुइँचालो आएर फर्गट एभ्रिथिङ, त्यहाँ के हो भन्ने कुरा कसैलाई थाहा छैन, एटलिस्ट मलाई चाहिँ थाहा छैन। भने हाम्रो सिस्टमको हिसाबले गर्दा हामी सबैतिर पुग्न नसक्ने हुनाले जस्तो अब मिडियामा जस्तो तपाईँहरू हुनुहुन्छ स्वास्थ्य यो सम्बन्धी गरिरहेको, मैले त हाम्रोभन्दा पनि पब्लिकमा जाने रोल चाहिँ तपाईँहरूको बढी देखाएको छु कि एन्टिबायोटिक यस्तो हो, यसले यस्तो गरिरहेछ, पछि तपाईँलाई हामीसँग लिमिटेड छ, फेरि अरू नयाँ एन्टिबायोटिक आएर हामीलाई एकदम हेल्प गर्नेवाला पनि छैन होइन, मतलब के हो। त्यही भएर यो अवस्थामा भने चाहिँ मल्टिपल स्टेक होल्डर्सहरूको इन्भल्भमेन्ट छ। र अर्को एउटा चाहिँ अहिले कुरा आउँछ होला र हामीले त्यो हाम्रो इनेसले त भन्दै पनि हुन्थ्यो कि भ्याक्सिनेसनको, तर इन्फेक्सन प्रिभेन्सन र कन्ट्रोल प्र्याक्टिसको कुरा नै जस्तो मेरै एक्सपिरियन्समा हस्पिटल आएर इन्फेक्सन भयो भने it is एन्टिमाइक्रोबियल रेजिस्टेन्स त एक नम्बरमा आउँछ।
कुनै औषधिले काम गर्ने एउटा दुईवटा बाँकी छ, within few months, few years time त्यो पनि हामीले लुज गर्नेवाला छौँ। यो कुरा सबै ठाउँमा हुनु पऱ्यो। मैले अर्को सेन्टरबाट कुनै पेसेन्टलाई रिसिभ गरेँ भने उसले त्यही रेजिस्टेन्ट अर्गानिजम हार्बर गरिरहेछ, मेनिफेस्टेसन भइरहेछ अथवा इन्क्युबेसन पिरियडमा छ, त्यसमा छ भने त्यो फेरि यता आइहाल्छ। एक दोस्रो हाम्रो चाहिँ यो ह्यान्ड वासिङहरू यिनीहरू पनि एकदमै लिमिटेड छ। आफ्नो हिसाबले पनि हेर्दा अरूलाई मात्रै दोष दिएर हुँदैन, हामीले आफूले गर्न सक्ने कुरामा पनि धेरै सर्टेन ल्याप्सेसहरू छ। त्यही भएर एन्टिमाइक्रोबियल रेजिस्टेन्स आइसियुमा हेर्ने भने अब अहिलेसम्म नमुनेको 8वटा ब्याक्टेरियाहरूमा नि I think we are also with other different countries, South East एसियाको भन्दा हामी फरक चाहिँ छैनौँ। कति कुराहरू चाहिँ हामीलाई छ भन्ने नै थाहा छैन कि। म चाहिँ एन्टिमाइक्रोबियल स्टुवर्डसिपको, which is one of the important factor, एउटा स्ट्रेटेजी हो जसले चाहिँ एएमआर घटाउने, त्यसमा पनि इन्भल्भ भएको होइन। र एएमआरको उसमा पनि केही तरिकाले प्राइभेट गभर्मेन्ट जे जे भने इन्भल्भ भएको हिसाबले हामी कतिलाई चाहिँ हाम्रो national antimicrobial treatment guidelines छ भन्ने नै हाम्रो साथीभाइलाई थाहा छैन, नम्बर वान होइन। यो डिफ्रेन्ट ठाउँमा गएर बुझेको। अब त्यसको चाहिँ अब जहाँ गएँ त्यहाँ सुन्दा चाहिँ त्यसमा त डायग्नोसिस छ, मसँग डायग्नोसिस छैन, कसरी गर्ने भनेर। सेकेन्ड कलममा छ कि यो अवस्थामा चाहिँ के गर्न सक्ने भनेर त्यो पनि छ। एन्टिमाइक्रोबियल स्टुवर्डसिप भनेको हाइफाई केही नै होइन, जसलाई चाहिन्छ त्यसलाई औषधि दियो। अहिले कुरा आयो नि एडभर्टाइज गरेको छ भनेर, म चाहिँ यसलाई बजारमा गएर जस्तै लिन्छु क्या, मलाई कोट चाहिँदैन भने कसैले कोटको विज्ञापन गरेको छ भने म खासै इन्ट्रेस्ट दिन्न। यो चाहिँ ब्रदरहरूले भने जस्तै पब्लिकको अवेरनेस पनि हो। त्यो आउटब्रेकमा चाहिँ सुरुमै हामीलाई डायग्नोसिस भयो, ओके यो कलेरा हो भनेर थाहा भयो भने हामी त्योसँग स्पेसिफिक गर्न सक्छौँ, नत्र त 10 थरीको औषधिहरू चल्छ। र हामीसँग डकुमेन्ट छ, हामीले अवेरनेसको एउटा चाहिँ छ भन्ने कुरा पनि छैन, थाहा छैन। र अहिले चाहिँ एउटा कुरा मैले देखेको, जस्तो गुल्मीको कुरा पनि आयो, हाम्रो धेरै ठाउँमा चाहिँ ल्याबोरेटरी सर्भिस कल्चर फेसिलिटिज पुगेको छ एक। र अब यो चाहिँ मैले देखेको अलिकति च्यालेन्जिङ कुरा चाहिँ के छ भने कुनै पेसेन्ट आइराख्नु भएको छ, डिपेन्ड्स है त, अब एकदमै सिकिस्तले तपाईँको भाइरल हुनसक्छ, एन्टिबायोटिक म चाहिँ चलाउन एएमआर हुन्छ भनेर भन्दा भन्दा पनि हामी आफू हाम्रो नलेजले इभिडेन्स जति छ हामीसँग त्यसले गर्दा चाहिँ do I need to prescribe भन्ने हिसाबले यसले कोड चाहिन्छ कि चाहिँदैन भन्ने हिसाबले सोच्यो भने यो धेरै सजिलो हुनेवाला छ, नम्बर वान। अब नम्बर टू चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने एन्टिबायोटिक म के कल्चर पठायो, यो कुरा चाहिँ आएन, कल्चरको रिपोर्ट आउँछ, बिरामी ठिकठाकै हुन्छ। अब कोलोनाइजेसन भन्ने छ एउटा, are you going to treat colonization? अब बिरामीको ओभरअल नहेरिकन त्यो चाहिँ गाइडलाइन्सहरू फलो गर्दा मैले आफूले इन्भल्भ भएको हुनाले अलिकति अवेर गराएको चाहिँ त्यहाँ यो ब्याक्टेरिया आयो भने यो चलाऊ, त्यसको साइडमा सिम्टम्स पनि हुनु पऱ्यो नि इन्फेक्सनको, कहिलेकाहीँ कन्टामिनेसन हुन्छ, कहिलेकाहीँ कोलोनाइजेसन हुन्छ, तर everything we see we don't treat. यो चाहिँ अब हामी अलिकति जिम्मेवार भएर सोच्दा र हामीले अर्काको जस्तो एनिमल हेल्थ छोडेँ, इन्भाइरोमेन्ट एउटा कुरा आएको छैन, इन्भाइरोमेन्ट छोडेँ, फुडहरूको कुरा छ, आफ्नो सेक्टरबाट हेर्दा चाहिँ जहिले पनि do I need to prescribe the antibiotic to my patient, number one, which antibiotic can help, second, do I need to stop it, third one. जस्तो अहिले प्रिस्क्राइब गरेको छ, कति युज भएको छ थाहा छैन, कुन टाइममा खाइरहेछ त्यो पनि थाहा छैन, पेसेन्टले निको भइसकेपछि छोडेर राम्रै एन्टिबायोटिक दिँदा पनि त्यसले नि एएमआरलाई कन्ट्रिब्युट गरिरहेको छ थाहा छ कि छैन। त्यो भएर यसमा चाहिँ हामी, मैले अघि नै भने, मिडियाको चाहिँ एकदमै ठुलो रोल छ। हामीले चाहिँ मैले म्याक्सिमम् भन्न सकौँला मैले हेर्ने केही पेसेन्ट र उहाँको रिलेटिभ्सलाई, तर that doesn't mean that everyone will be aware of